यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले आज आफ्नो वर्षभरि गरेका कामहरू पारदर्शी रूपमा के के गरियो, कति बजेट आयो, के गर्यो भनेर पारदर्शी रूपमा पत्रकार सामु छर्लङ्ग ल्याएको छ। यो काम जिल्लाका अरू सरकारी कार्यालयहरूले पनि सिक्नुपर्छ भन्ने मेरो भनाइ हो। एउटा सबै कार्यालयले यसरी आफूले गरेका काम क्रियाकलापहरू बाहिर ल्याउन सक्यो भने यो पारदर्शिता अरू बढी हुन्छ। यसका लागि यो कार्यालयलाई धन्यवाद दिन चाहन्छु। र यो पूर्वी चितवनमा रहेको एउटा यो कार्यालय, यसले उत्कृष्ट काम गर्दै आइरहेको छ। हिजो सानो भवनमा थियो, अहिले भवन उत्कृष्ट राम्रो भवन बनाएर सेवा विस्तार गरेको छ। हामीलाई लाग्यो, म गत पुस्ते खुन्टा अन्तरङ्ग सेवा सुरु गर्दा पनि बिरामी चाहिँ अत्यन्त न्यून देखियो। अहिले एउटा आम मान्छेमा के भावना छ भने आयुर्वेदिक चाहिँ साह्रै ढिलो हुन्छ भन्ने एउटा भ्रम पनि छ, औषधि ढिलो लाग्छ भन्ने छ। मान्छेलाई अहिले फट्ट गोली खाएर चट्ट निको हुनु परेको छ, तर यो बिस्तारै हुन्छ भन्ने मानसिकताले पनि अलिकति काम गरेको हो कि भन्ने हामीलाई छ। तर एउटा कुरो फेरि के हो भने आयुर्वेदिक औषधिबाट निको भइसकेपछि रोग बिउजाउने अथवा बिउतिने सम्भावना अरू औषध रोगको तुलनामा कम हुन्छ भन्ने मेरो बुझाइ छ। त्यो हुनाले यो आयुर्वेदिक उपचारप्रतिको आकर्षण बढाउन हाम्रो मिडियाको पनि महत्त्वपूर्ण भूमिका छ। हामी सबै मिलेर यसका सेवा सुविधा र प्रतिफलबारे आम मानिससम्म पुर्याउन सकियो भने यो आयुर्वेदिक उपचारलाई अरू व्यापक गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।